15 वर्षमा हाम्रो मेयरजीको अभियानले हामी सबै सारा जनताले बुझेर साथ सहयोग गऱ्यो भने तपाईँ 10 वर्षमा स्विजरल्यान्डभन्दा राम्रो र धनी देश बन्छ। 10-15 वर्ष म त ग्यारेन्टी दिन्छु।
हजुर।
किनभने बाहिर गएर मैले त्यत्तिकै त्यो ब्रिटिसको नोकरी गरेर त्यो राइफल समाएर आएको होइन। किनभने 15 वर्ष बिताएँ, 18 वर्ष त म त सिभिलमा जीवन बिताएँ नि त, मैले त सबै थाहा छ कसरी त्यहाँ राजनीति गरेछ, त्यहाँको कस्तो समसामयिक छ, त्यहाँको जनताहरू कस्तो छ भने जनता नै स्वतन्त्र हुनुपर्छ।
हजुर। हो। हजुर।
जनतामा चेत
योभन्दा अगाडिको सरसफाइमा पनि यहाँ आएर मेयर साहब आफूले पनि
हजुर।
10% 15% मात्रै छ। भन्नुको मतलब 85% जति चाहिँ हामीले सुधार देख्छौँ। यो ठुलो उपलब्धि हो र यो चेतनाका लागि पनि हामीले यो गरिरहेछौँ होइन। फेरि अहिले बजारतिर पनि मैले कडाइ गरेको छु। नगर प्रहरीलाई मेरो निर्देशन छ, टिप्पणी उठ्दै आउँदैछ होइन। दैनिक दुईटा एउटा यस्तो फाइनहरू तिराइराखेका छौँ, 5000 मिनिमम हो। आज पनि एउटा पर चाहिँ नि होइन गणेश चोकमा एकजना दोकानेलाई हामीले टिप्पणी उठायो होइन, भरे आउँछ मेरोमा 5000 हामी तिराउँछौँ।
अहिले हामी गणेशमान चोकमा छौँ र आज चाहिँ धरान 16को गणेशमान चोकबाट सरसफाइ अभियान सुरु भएको छ र यहाँ आज सफाबार, बिहिबारको दिन सफाबारको रूपमा मनाइन्छ र आज यहाँ हामी अभियन्ताहरू, सरसफाइ कर्मचारीहरू र अभियन्ताहरू, सरसफाइ अभियन्ता मेयर हर्क साम्पाङ यहाँ समर्थकहरू सहितको उपस्थिति यहाँ रहेको छ सरसफाइमा, सरसफाइ कार्यक्रममा।
सिकाउनु पर्ने हो यिनीहरूलाई।
सरसफाइ त्यही त, जति सरसफाइ चेतना जगाउँदा पनि जागिएन होइन दाइ, सधैँ फोहोर भेटिन्छ।
नेपालीले 10 वर्ष लाग्छ चेतना।
10 वर्ष लाग्ने भयो नि, त्यही त।
अब हाम्रो मेयरज्यूले अझै 5 वर्ष चाहिँ दोहोऱ्याउनु हो भने 10 वर्ष यो धरान अर्कै हुन्छ, सिधै म त ग्यारेन्टी भन्छु।
हजुर।
तर सबै जनताहरूले साथ सहयोग गर्नु।
हो हो।
उहाँ जस्तो लिडर मैले देखेको छैन अहिलेसम्म नेपालमा, जन्मेकै थिएन भनौँ न, उहाँ जन्मिनु भयो।
अँ।
अब हामी जनताहरूले बुझेर चाहिँ पक्का निष्पक्ष र पक्का हामी चाहिँ स्वतन्त्र भएर चाहिँ मेयरजीलाई साथ सहयोग गरेर अगाडि बढ्यो भने यो धरान 10 वर्षमा यसको रूप रङ्गै अर्कै एउटा देशको नमुनै हुन्छ, म त ग्यारेन्टी दिन्छु।
हजुर। धरानलाई।
किनभने म 40 वर्ष विदेशमा बिताएँ।
हजुर।
म अस्ति नोभेम्बरमा यहाँ आएर म दिल्ली सघाइरहेको छु।
हजुर। त्यो तपाईँ विदेश छोडेर आउनुभएको?
विदेश छोडेर परिवार वहीँ छ, घर वहीँ छ, यहाँ धरानमा पनि छ।
हजुर। हजुर। हजुर।
र म यहाँ मेयरजीको यो अभियान देखेर चाहिँ योभन्दा अगाडि निरन्तर म नजानु, म अब यत्रो 40 वर्ष विदेश बिताएँ भने यो देशको लागि मैले केही दिएको छुइनँ।
फर्केर जान सक्नु भएन? हजुर।
हेर्नु, 18 वर्षको उमेरदेखि विदेशकै विदेश भनेदेखि अब त हामी नागरिकले जनताले बुझ्नु पऱ्यो के यो देश कसरी बिग्रियो भनेको यो पार्टीको नेताहरूले गरेर बिग्रियो।
हजुर। हजुर। अँ। हजुर।
तपाईँको उनीहरूले राजनीति गरे, पार्टी र स्वार्थको लागि गरे।
हजुर।
यो कुरा हामी जनतामा चाहिँ चेतना हुनुपर्छ, जनताले बुझ्नुपर्छ।
हो हो।
किनभने म त बेलायतमा 15 वर्ष ब्रिटिस आर्मीमा नोकरी गरेर रिटायर भएर आएर तपाईँको आफ्नो छोराछोरी पढाउनुको लागि पेन्सनले नपुगेर फेरि विदेशै गएँ।
हजुर। अँ।
हेर्नु, त्यो बाध्यता कसले बनायो भने यो नेपाल सरकार, यो पार्टीमा बस्नेहरूले बनाएको।
हो।
हामी यो कुरा हामी जनताले बुझ्नुपर्छ क्या।
हजुर।
हामी जनताले बुझेन भने सक्छ।
हो हो हो।
तपाईँ पार्टीको नेताकै त्यो आश्वासनमा अहिलेसम्म हामी रुमेलिरहेको छौँ। राजनीतिक जनताले बुझ्नु जरुरी छ।
हजुर।
राजनीतिक नेताले कसरी गरिरहेछ भने हामीले बुझ्नुपर्छ र तिनीहरूको विश्लेषण गर्नुपर्छ।
हो।
देशमा जनताभन्दा अरू कुरो कोही ठुलो छैन।
हो।
जनताकोमा शक्ति हुनुपर्छ अनि जनताले नै अब सही बाटो सही लिडरलाई चाहिँ छानेर अगाडि बढ्यो भने देश हो तपाईँको देश त तपाईँको म के लाग्छ भने प्राकृतिक स्रोतले एकदम सम्पन्न धनी छ नि त।
हजुर।
किन म त स्विजरल्यान्ड घुमेर आएको मान्छे, त्यहाँ त बनाएको पो छ, यहाँ त आफै बनिएको छ तपाईँको।
अँ। बनाएको। नेपाल त आफै प्रकृतिले दिएको छैन त दाइ।
ए तपाईँको यहाँ त हाम्रो मेयरजी जस्तोको भिजन लिएर चाहिँ अगाडि बढ्यो भने यो देश त तपाईँको श्रम गरेर यो देश सम्पन्न हुन्छ।
अँ। हो।
सिधै म त भन्छु, तपाईँको स्विजरल्यान्डमा सबै बनाएको छ है।
श्रम गरेर। हजुर। हजुर। हजुर।
200 वर्ष अगाडि हाम्रो मेयरजी जस्तै लिडर आउनुभएको रहेछ, जनताहरूसँग मिलेर युरोपको सबैभन्दा अग्लो टाकुरामा रेल पुऱ्याएको छ तपाईँको।
हजुर। हजुर।
त्यो त्यहाँको त्यो त्यतिखेरको धेरै मान्छेहरू मरेछ क्या, त्यो रेल पुऱ्याउँदाखेरि बाटो खन्दाखेरि होइन, 200 उहाँहरूको सबै नाम छ, को को मरे, उनीहरूले के के औजारहरू चलाएथे भनेर चाहिँ त्यहाँ जानुहोस् त, त्यो डाँडामा सबै लेखेको छ।
हजुर। हो हो हजुर। अँ हो।
त्यस्तै हाम्रो मेयरजीले पनि उहाँहरूले पनि गर्नु खोज्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ हामी जनताले बुझेर चाहिँ उहाँलाई साथ सहयोग गर्नु। यो देश तपाईँको 10-15 वर्षमा हाम्रो मेयरजीको अभियानले हामी सबै सारा जनताले बुझेर साथ सहयोग गऱ्यो भने तपाईँ 10 वर्षमा स्विजरल्यान्डभन्दा राम्रो र धनी देश बन्छ 10-15 वर्ष। म त ग्यारेन्टी दिन्छु, किनभने बाहिर गएर मैले त्यत्तिकै त्यो ब्रिटिसको नोकरी गरेर त्यो राइफल समाएर आएको होइन।
हजुर।
किनभने 15 वर्ष बिताएँ, 18 वर्ष त म त सिभिलमा जीवन बिताएँ नि त, मैले त सबै थाहा छ कसरी त्यहाँ राजनीति गरेछ, त्यहाँको कस्तो समसामयिक छ, त्यहाँको जनताहरू कस्तो छ भने जनता नै स्वतन्त्र हुनुपर्छ, जनतामा चेतना हुनुपर्छ।
हजुर। हो। हजुर। हजुर।
त्यो भयो भने चाहिँ देश चाहिँ एकदमै बन्छ। चाँडो।
भनेपछि तपाईँ दाइ मेयर हर्क साम्पाङको अभियानले, मेयर हर्क साम्पाङको कामले गर्दाखेरि फर्केर जान सक्नु भएन।
म सकिनँ, गएँ भने यसो इन हुन्छु अनि फेरि आउँछु।
मन तपाईँको जानुभयो भने त्यहाँ बस्यो, मन चाहिँ यहाँ हुन्थ्यो होइन, शरीर मात्रै उहाँ पुग्थ्यो है।
यतै यतै हो, सही छ।
भनेपछि तपाईँलाई अहिले जुन मेयर हर्क साम्पाङको काम अभियानहरू चाहिँ यो निरन्तर होइन, निरन्तरमा आइराख्नु भएको छ र यो अभियान निरन्तर चलिराखोस् भन्ने तपाईँ चाहनु पनि हुन्छ।
म निरन्तर आएको हजुर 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 एकदम चाहियो चाहियो, उहाँ जस्तो हुनु पऱ्यो के तपाईँको।
त्यसको लागि चाहिँ लिडर चाहियो।
म त के भन्छु भने उहाँ जस्तो हाम्रो मेयरजी जस्तो 77 जिल्लामा हुनुपर्छ।
हजुर।
अनि 77 जिल्लाले यसरी अब श्रम अभियान परिचालन गर्यो भने यो देश तपाईँको 10-15 वर्षमा तपाईँको यो पक्का नै सुन्दर र धनी देश हुन्छ। स्विजरल्यान्डमा त तपाईँको पर्यटन त हो त्यहाँको आय स्रोत स्विजरल्यान्डमा।
हो। हजुर। हो।
त्यसकारण हामीले पनि त्यस्तो बनाउन सकिन्छ। हाम्रो त धेरै छ नि त यहाँ त तपाईँ स्रोत साधन हेर्नुहोस्।
हजुर।
हाम्रो अब कुलमान हुँदाखेरि हेर्नुहोस् होइन, 18 घन्टा लोड सेडिङ हटाएको त यो अर्को न्युज आयो, हेर्नुहोस् त 3 दिनै गइसक्यो, जाँदैछ लोड सेडिङ हुँदैछ।
हजुर।
अनि भनेपछि तपाईँ हामी जनताले चाहिँ बुझ्नु पऱ्यो क्या।
हो। हो। अहिले त लोड सेडिङ त 8-10 घन्टा नभए पनि झ्याप्पै झ्याप्पै गएकोले गर्दाखेरि 2-3 घन्टा दिनमा 2-3 घन्टा जाने रहेछ कि, त्यो थोरै थोरै मिनटको लागि जाँदाखेरि पनि त्यस्तो हुँदो रहेछ भनेर धरानमा पनि हामीले महसुस गर्न थालिसकेको छौँ।
ए गइरहेछ त। हजुर हो हो
लाइन गएको होइन, गएको गएकै छ है।
हजुर हजुर
हो, साँच्चै पनि एउटा राम्रो लिडर आयो भने देशको कायापलट गर्न सक्छ भन्ने कुरामा तपाईँ हामी विश्वस्त छौँ।
हजुर सकिन्छ। हजुर एकदम
र अब निरन्तर मेयर हर्क साम्पाङलाई साथ सहयोग दिइराख्नुहुन्छ हजुरले।
होइन, म दिन्छु, बसुन्जेल दिन्छु। अब बेला यसो इन्ट्री हुनु मात्रै जान्छु।
हजुर। इन्ट्री मात्रै हुन जाने, तपाईँ जस्तो कतिजना हुनुहुन्छ इन्ट्री मात्रै हुन जाने, किनभने बेलायतको सुख सुविधा सबै छोडेर आउनु भएको छ क्या तपाईँहरू।
हजुर यहाँ तपाईँको उहाँ गएर म कामै नगरे पनि बेरोजगारी भत्ता पाउँछु होइन।
पाइहाल्थ्यो। हजुर।
त्यस्तो छोडेर म यहाँ लागि परेछ भने त सबैले बुझ्नु पऱ्यो होइन र यहाँको जनताले त झन् बुझ्नु पऱ्यो।
हो हो हो। तपाईँ अरू साथीहरूलाई पनि आह्वान गर्नुहुन्छ यहाँ आउनु भनेर होइन?
म त गरिरहेको छु। तपाईँको उहाँ हेर्नुहोस्, इतिहास रचिएछ गोर्खा पार्कमा, गोर्खा चौतारी बनिँदैछ, त्यहाँ Indian army, British army, Singapore army, त्यहाँ इतिहास रचिसकेका छौँ।
हजुर। हो हो। हजुर।
अब यो 6 जुनमा उद्घाटन हुँदैछ विशाल।
हो। हजुर।
त्यसले गर्दाखेरि अब यसरी नै देश चाहिँ विकास गर्न सकिन्छ।
सही हो। हुन्छ हजुर, जाँदै जाँदै बोलौँ।
Thank you, thank you.
हजुरको शुभ नाम दाजु?
मेरो देवराज राई, म धरानी 11, धरानी 11मा बस्छु।
देवराज राई, धरान 11।
हजुर।
तपाईँ कति भयो धरान आएर मजाले बस्न थाल्नु भएको?
म अस्ति नोभेम्बरमा आएको, डिसेम्बरबाट चाहिँ मेरो विचारमा 5 महिना चाहिँ पुरा भयो।
हजुर, 5 महिना पुरा भइसक्यो है।
पुरा। हजुर
त्यही तपाईँ मेयर हर्क साम्पाङको सबै अभियानमा देखिरहन्छौँ कि हामीले तपाईँलाई।
हजुर हजुर हजुर।
अनि भनेपछि तपाईँलाई अब फेरि बेलायत जाने मोह छैन?
मलाई छैन छैन।
हजुर। त्यही त, धरानलाई छोडेर धेरैजना होइन भुप्पु लाउरेहरू चाहिँ जानुहुन्छ, उहाँ बस्नुहुन्छ।
हजुर हजुर
तर अहिले चाहिँ आएर केही लाउरेहरू जुन हाम्रो माथि श्रम पार्कमै हुनुहुन्छ नि एकजना जोडी, मामा र माइजू भन्छौँ हामी, उहाँहरू पनि हामी जाँदैनौँ बेलायत, हामी बस्छौँ भनेर चाहिँ ढुक्कले बसेर त्यहाँ श्रममा अभियानहरूमा जोडिनु भएको छ कि।
हजुर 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 हजुर।
अनि दुईजना हुनुभयो, अरू त्यस्तो कोही हुनुहुन्छ तपाईँको सर्कलमा साथीहरू त्यस्तो?
अरू केही छ जस्तै हाम्रो दत्त पहिलादेखि सुरुदेखि दिनको दत्त, अब हाम्रो ब्रिटिस आर्मीको दत्तजी हुनुहुन्छ होइन।
अँ हो। हजुर।
हाम्रो पूर्णसित पहिला अब पूर्णजी त वेलफेयर अफिसर गर्नुभएको, उहाँ लागि पर्नु भएको होइन, छन् केही।
हो। हजुर हजुर।
तर धेरै बहुसङ्ख्या चाहिँ आफ्नो छोराछोरीको अब राम्रो व्यवस्था गर्नु पाएको छैन, त्यसको लागि उहाँहरू बेलायत हुनुहुन्छ।
भविष्यको लागि। हजुर।
तर त्यो व्यवस्था भइसकेपछि उहाँहरू फर्किनुहुन्छ। हजुर
उहाँहरूले तपाईँहरूसँग भन्नुहुन्छ होला हामी चाहिँ धरानै जान्छौँ, धरानै बस्छौँ भन्नुहुन्छ कि न, भनिराख्नुहुन्छ है।
हजुर हजुर। अनि उहाँहरूले अहिले त्यो अब व्यवस्थापन छोराछोरीको लागि गरेको छैन, त्यसरी उहाँ हुनुहुन्छ। तर उहाँहरूले चाहिँ अब आर्थिक सहयोग चाहिँ गरिराख्नु भएको छ तपाईँले।
हो, नैतिक रूपमा आर्थिक रूपमा होइन सहयोग भइराखेको छ।
हजुर एकदमै हजुर हजुर।
ठिक हुन्छ दाजु, ल तपाईँ पनि जोडिनु होला। हस् हस्, धन्यवाद दाजु।
फोहोर नफालौँ, फोहोर फाल्न नदिउँ। सकभर डस्टबिनमा फोहोर फाल्ने बानी बसालौँ।
हाम्रो भेषराज पोखरेल हुनुहुन्छ सर, वातावरण
जहीँ तहीँ फोहोर फाल्ने जुन एउटा बानी छ हाम्रो, त्यो बानीलाई तुरन्त छोडौँ।
कार्यालय प्रमुख।
आदरणीय सम्पूर्ण मानवहरू, हामी स्वच्छ सफा धरान बनाउन चाहन्छौँ। तपाईँहरू सबैको सहयोगले मात्र यो उद्देश्य पुरा हुन सक्छ। त्यसकारण सम्पूर्ण व्यवसायी, घरवाला, सम्पूर्ण आदरणीय मानवहरू, तपाईँहरूले आफ्नो घर अगाडि कम्तीमा पनि एउटा डस्टबिन राखिदिनु भयो भने जो कोहीले पनि जहीँ तहीँ फोहोर फाल्न सक्दैन। त्यसकारण हामीले सफा सहर बनाउनको निमित्त तपाईँ हामी सबैको एउटा उत्तिकै भूमिका हुन्छ भन्ने हाम्रो धारणा हो। सार्वजनिक स्थल पनि फोहोर फाल्ने बानीलाई तुरन्त हटाउँ। हाम्रो सहर सफा सहर बनाउने उद्देश्यले हामीले प्रत्येक हप्ता यो बिहिबारको दिन यो सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ। तपाईँहरू पनि यो अभियानमा जोडिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
दर्शक, अहिले हामी रुद्राक्ष चोकमा आइपुगेका छौँ र यहाँ पनि फोहोरहरू राम्रै तरिकाले चाहिँ यहाँ थुप्रिएको रहेछ। उहाँहरू चाहिँ सबै प्लास्टिकहरू चाहिँ कुना कुना गएर यहाँ फोहोरहरू टिपिरहनु भएको छ। नमस्कार हजुर, सरसफाइ अभियानमा कति नम्बर वार्डबाट हजुर?
नमस्ते। हजुर, सोह्र यहीँ हो हाम्रो।
ए यही हो?
हजुर।
ए ओहो। अनि यो जुन सरसफाइ अभियान जुन चलिरहेको छ नि, अरू ठाउँमा पनि हजुर पुग्नुहुन्छ?
जान्छौँ जान्छौँ।
पुगिरहनु भएको छ है?
अब फुर्सदको बेलामा, अब काम घरमै पर्दा त अब जाने कुरा भएन होइन।
हजुर। ए हजुर।
अब फुर्सद समय हुँदा चाहिँ जाने।
यो ठाउँमा यसो हेर्दाखेरि त सफै देखिन्छ होइन बाटो चाहिँ, तर यो कुना कुनातिर यस्तो होइन, यस्तोतिर त पुरै थुपारिएको रहेछ नि दिदी है, निकै निकै छ।
हजुर, मैला फालेको रहेछ हौ। त्यसरी सरसफाइ गर्नुपर्ने। अब त्यो दोकानेहरूले हो कि अब अरू आएर फालेको हो, त्यो त अब देखिएको छैन होइन। त्यो त अब सरसफाइ गर्ने हो नि त।
हजुर।
यो आफ्नो यत्रो अभियान चलाइरहेको छ, हेरेर पनि सिक्नुपर्ने, खोइ किन त्यसो गरेको।
त्यही त, यो त सरसफाइ अभियान त निकै भयो नि त होइन, निकै भइसक्यो चला।
धेरै भयो नि, थुप्रो भइसक्यो। हजुर,
र पनि मान्छेमा चेतना छैन कि कुना काप्चामा लगेर होइन फोहोरहरू यत्तिकै थुपारेर डम्पिङ गरिदिएछ।
छैन। हजुर
यो त ट्र्याक्टर आउँछ नि होइन त फोहोर मैला उठाउनलाई?
हजुर, आउँछ नि मङ्गलबार, हाम्रो यहाँ माथि मङ्गलबार आउँछ, यहाँ चाहिँ कहिले आउँछ थाहा छैन।
हजुर
हप्तामा एकपल्ट आइहाल्छ, जसरी पनि आउनु यहाँ नगरले पठाइदिइहालेको हुन्छ क्या।
आउँछ। हजुर
पहिला जस्तो होइन, पहिला चाहिँ त्यसरी थिएन, अब अहिले चाहिँ जे होस् राम्रो छ, पठाइहाल्नुहुन्छ।
हजुर।
यसो यसो छ है भन्दाखेरि तुरन्त यस्तो पठाइहाल्नुहुन्छ।
है त्यस्तो।
हजुर
र पनि मान्छेले चाहिँ किन यसरी चाहिँ फोहोर फ्याँक्छ होला हौ दिदी?
हजुर, खोइ के हो त्यसो, अब के भन्छ, त्यो चेतना नभएर होला, नत्र त अब केही गर्नुपर्छ, यत्रो देखेको अनुसारले गर्नुपर्ने हो नि त होइन।
हजुर
यत्रो अभियान नै चलाएपछि त मैले यस्तो गर्नु हुँदैन छ, मेरो कर्तव्य के हो भन्ने कुरा बुझ्नुपर्ने थियो, बुझेकै छैन फेरि जनताले नबुझेको कस्तो के के बुझ्नै गाह्रो पऱ्यो।
हो, त्यही भने यो त अरूले गरिदियोस्, मेरो घरको अगाडि आँगनमा थुपारिदिन्छु, अरूले गरिदियोस् भन्ने मानसिकता देखियो नि होइन?
हजुर, त्यही जस्तो लाग्छ, यसरी हेर्दाखेरि त त्यही देखियो।
हो त्यही त, आफ्नो घर अगाडिको फोहोर मैला त कम्तीमा व्यवस्थापन गर्नुपर्छ, विसर्जन गर्नुपर्छ।
हजुर, गर्नुपर्ने हो नि त नि। केही अब आइहाल्छ नि त, हप्तामा आएपछि त रेडी गरिदिनु, आएपछि थपक्क यसो राख्दा आउने दिन है भनेपछि यहाँ राख्दा भइहाल्छ क्या।
हजुर हो हो, आउने दिन बोरामा निकालिदियो होइन, केहीमा निकालिदियो, थपक्क उहाँहरूले लगिहाल्नुहुन्छ।
हजुर, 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 अब जेमा छ अब आफ्नो राख्ने के छ होइन, त्यहाँ लिएर राखिदिएछ, खनाएर लगिदिइहाल्छ।
हो हो,
त्यो गर्नुपर्ने हो नि त। यो खासमा गर्नु त अब खोइ के हो, गर्नु चाहिँ पर्ने हो।
त्यही भनेको
अब सबै यत्रो के भन्छ मान्छेले अब कहाँ कहाँबाट आएर हेर्नु त, अभियान गरेर आएर गरिदिन्छ, लाज हुनुपर्ने उनीहरूलाई होइन।
हो। हजुर
यस्तो समस्या त, यस्तो मैला कचेरा त जे होस् नगर्नै पर्ने हो नि त यो।
अँ त्यही भने
अनि यत्रो यत्रो घर भएको मान्छेहरू मैला त अलिक आफ्नोमा गिजाउँछ नि त।
घर, आफ्नो घर आँगन चाहिँ सफा होइन दिदी?
अनि हेर्नु त, यहाँ वरिपरि गरिदिएको भए, यहाँ झाडु काटिदिएको भए कति सफा हुन्थ्यो उनीहरूकै घर त।
अनि त्यही त।
यत्रो खुल्ला छ, बारसार पनि छैन होइन।
हजुर हो
बार भएको त अब बारमा कसरी बस्ने भन्ने हुन्छ, खुल्ला छ नि हेर्नु, झाडु पालेर बस्ने
हो, त्यही त, आफू बस्नुपर्ने अलिक सरसफाइ त आफूले गर्नुपर्छ।
हो नि त। अनि सरसफाइ होइन, मच्छर आउँछ, अब हरेक सर्पहरू आउनु सक्छ होइन, त्यस्तो हुन्छ नि त।
हो त। हो हो हो। हजुरको शुभ नाम दिदी?
मेरो अमृता राई।
अमृता राई। तपाईँ टिएलओमा पनि हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, छैन, म यही हो।
ए भनेपछि मेयर हर्क साम्पाङको अभियानमा चाहिँ जोडिनु भएको छ सधैँ?
हजुर हजुर, सधैँ जान्छौँ।
ए हजुर, कस्तो राम्रो मान्छे हुनुहुन्छ अमृता दिदी। हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।
हस्।
र उहाँ अमृता हुनुहुन्थ्यो, अमृता राई। र उहाँहरूले पक्कै पनि यो सरसफाइ चाहिँ अरूले आएर गरिदिनुपर्छ भन्ने मानसिकता नै गलत हो। आफ्नो घर आँगन वरिपरि चाहिँ आफ्नो घर सफा गर्ने, तर आँगन सफा गर्ने, तर घर बाहिर चाहिँ फोहोर फ्याँक्ने, फोहोर थुपार्ने बानी चाहिँ एकदमै नराम्रो हो। इनेश प्रसाद नमस्कार, तपाईँले पनि फोहोर टिप्दै हुनुहुन्छ, नमस्कार।
हजुर, सफाइ
सरसफाइ यो धेरै चाहिँ यो फोहोरहरू टिप्दाखेरि के प्लास्टिक जन्ने चिजै भेटियो होइन?
अहिलेसम्म चाहिँ धेरै जस्तो यही प्लास्टिक जन्य गुड्काहरूको बढी मात्रामा।
त्यही छ नि गुट्का है सबभन्दा।
हजुर, धेरै जस्तो चाहिँ गुड्काको
ए हजुर। अनि के छ, नगरपालिकाले त अहिले गुट्काहरू त ब्यान गरेको छैन सर?
ब्यान्ड त के अरे बेच्न नपाउने भनेर गरेको छ, तर अलिअलि त्यस्तो पहिलाको जस्तो धेरै त छैन, पहिलाको तुलनामा धेरै कम भएको छ, तर पुरै जिरो चाहिँ भएको छैन, अलिअलि चाहिँ छ।
हजुर हजुर, जिरो चाहिँ भइसकेको छैन।
हजुर
ए हजुर, त्यसको लागि अनुगमन हाम्रो भइरहेको छ निरन्तर।
हजुर, भइरहेको छ, गरिरहेको छ। अब यो लुकी छिपीहरू चाहिँ अलिअलि चलिरहेको छ।
ए हजुर,
हामीले के त्यस्तो बेचबिखन गरेको ठाउँमा हामीले जफत पनि गरेको छौँ, अनुगमन गरेर।
ए जफत अनि कारवाही पनि गर्ने गरेको छ कि के छ सर? त्यस्तो कारवाही सुरु गरेको छैन होला,
कारबाहीको लागि चाहिँ अहिले त्यो भएको छैन, उहाँहरूलाई प्रक्रियाहरू छ, नगरपालिकाको निर्णय भएपछि मात्रै त्यसलाई चाहिँ अगाडि बढ्नु।
प्रक्रिया बनिसकेको छैन। यो त आफ्नो स्वास्थ्यसँग पनि सम्बन्धित हो नि त होइन? मान्छेले गुटखा खैनी खाँदा त उसको आफ्नो स्वयंको शरीर बिग्रिने हो नि त होइन र?
हजुर, एकदमै एकदमै
रोग उहाँलाई लाग्ने हो, तै पनि मान्छे चेतना छैन।
चेतना भएको छैन।
एक त उहाँले
बुझ्न चाहिँ धेरै जस्तोले बुझ्नु नै भएको छ, र पनि अब आदत चाहिँ
हजुर आदत चाहिँ मजबुर हुन्छ। हजुर हस् धन्यवाद। यो गुटखा खैनीहरू चाहिँ खाने बानी चाहिँ आफ्नो शरीर बिगारी बिगारी खानु भनेको चाहिँ एकदम खतरनाक हो। मान्छेहरूले खैनी भन्दा गुटखाहरू भोलाहरू खाने, आफ्नो शरीर पनि बिगार्ने र त्यसको खोल जथाभावी फ्याँकेर त्यसले वातावरण पनि प्रदूषण गर्ने गरिरहेको छ।
अरूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नआउनु हुनेहरूलाई चाहिँ?
र अहिले फेरि यहाँ सरसफाइ हामी अहिले फेरि यो पुण्य मार्गमा आइपुगेका छौँ।
एकदमै फोहोरको थुप्रो नै बनाउने गर्नुभएको थियो पहिला। योभन्दा अगाडि हामी सरसफाइमा आउँदाखेरि यताको उहाँहरूलाई भनिएर त गरियो, अनि हामी जति भन्दा पनि भन्नु न बाहिरको उता गएर खानुहुन्छ भन्नुहुन्थ्यो।
हजुर।
अहिले ठ्याक्क तारबार गरिदिनु भएछ, अनि उता फाल्नु पनि पाउनु भएन, कति राम्रो भएछ यो अहिले।
ए यो न त योभन्दा अगाडि डम्पिङ सर, त यो डम्पिङ साइट।
पुरै डम्पिङ हुन्थ्यो यहाँनिर।
ए यो ठाउँ यो चाहिँ तपाईँहरूले आएर यहाँ छरछिमेकीलाई चाहिँ भन्नुभएको थियो?
हजुर, यहाँ हामीले के अरे योभन्दा अगाडिको सरसफाइमा पनि यहाँ आएर मेयर साहब आफैले पनि यहाँनिर यसरी फोहोर गरिदिनु भएन भनेपछि हामीले गरेको होइन, अन्तबाट लिएर आउनुहुन्छ अनि यहाँ राखिदिनुहुन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर ए हजुर
मेयर साहबले नै यसरी राख्नु हुँदैन, तपाईँहरूले के अरे देख्नुभयो भने भन्नु, यो गर्नु हुँदैन भनेर भन्नुभएको थियो।
हो हजुर
अहिले दोस्रोचोटि हामी तेस्रोचोटि यहाँ आउँदाखेरि त ठ्याक्कै यो वाल लगाइदिनु, के अरे तारबार लगाइदिनु भएछ, अनि फोहोर पनि भएन, कति सफा देखिएछ
हजुर। यो त फोहोर पनि भएन सर, अझ यसलाई त प्रयोगमा आयो क्या सर होइन?
प्रयोगमा आयो नि। हजुर,
मकै रोपिराख्नु भएको छ अहिले होइन त, यो खाली जग्गा थियो।
न त डम्पिङै बनाएको थियो हजुर यो पहिला।
ए भनेपछि भन्दा त हुँदो रहेछ नि त होइन, सुन्दो रहेछ नि त होइन मान्छेले।
नमस्कार है नमस्कार।
ए नमस्कार, ओहो हाम्रो सोह्रको जनप्रतिनिधि पनि आइपुग्नु भएको रहेछ, नमस्कार है नमस्कार।
नमस्कार, धन्यवाद।
अनि आज चाहिँ बोरा लिएर
बोरै लिएर आएको नि आज, अब फोहोर मैला धेरै भएको छ, त्यही भएर बोरै लिएर आएको।
सोह्र हजुर। अनि तपाईँ अघि गणेशमान चोकदेखि नै हुनुहुन्छ, कतिको फोहोर भेला पारिसक्नुभयो
हजुर हजुर, गणेश फोहोर त निकै हुँदैछ, अब अलिअलि घरबेटीहरूले पनि अब सफा राख्नुहुन्छ, तर पनि बाटो हिँड्नेहरूले अब अलिअलि फोहोर मैला गरेको त हुन्छ, त्यो चाहिँ हामी सरसफाइ उठाउँदै जाँदैछौँ।
है? हजुर। ए त्यही त, यहाँ चाहिँ यो बाटो हेर्दाखेरि चाहिँ सफा देखिन्छ, फोहोर मैला देखिँदैन होइन, तैपनि मजाले निहालेर हेर्दाखेरि त गुटकाको खोल, भोलाको खोल होइन, प्लास्टिक चाउचाउहरूको खोलहरू चाहिँ सबैले टिप्दै हुनुहुन्छ कि।
हजुर।
यो के हो, यो कसरी सचेत गराउनु हुन्छ तपाईँहरू जनप्रतिनिधि भएको हिसाबले?
यो चाहिँ अब हामी बाटो हिँड्नेमा चाहिँ हामीलाई चाहिँ अब यहाँ के अरे हामीलाई चाहिँ आवश्यक चाहिँ यहाँ डस्टबिनको छ होइन।
हजुर।
डस्टबिनमा अब बाटो हिँड्ने मान्छेहरूले चाहिँ पानीको बोतल भयो, अनि गुड्काको अब मधु गुड्का के के भन्छ नि हो त्यस्तो अब नकुने चिजहरू चाहिँ अब हामी डस्टबिनमा हाल्न सक्छौँ।
हो हो हजुर।
यो चाहिँ हामीले अब कतिको दूरी मिलाएर हामीले डस्टबिनको प्रयोग गर्नुपर्छ, राख्नुपर्छ। त्यो बेला बेलामा चेक पनि गर्नुपर्छ। त्यहाँनिर अब डस्टबिनमा कस्तो कस्तो चिजहरू फालेको हुन्छ त्यो पनि हामीले अब चेक गरेर बेला बेलामा चेक गर्नुपर्छ।
हो,
अनि ठाउँ ठाउँमा हामीले राख्यौँ भने चाहिँ हामीले यो सरसफाइ अलिक कम्ती घट्छ।
होइन, फोहोरहरू चाहिँ घट्ने भयो होइन।
हजुर,
साँच्चै तपाईँले भने जस्तै यहाँ चाहिँ डस्टबिन कहीँ पनि देखिँदैन नै है म्याम, डस्टबिन कहीँ छैन।
देखिँदैन।
हजुर
उतातिर चाहिँ हामीले अब एकजना भाइले पनि सहयोग गर्नुभएको थियो डस्टबिन 10वटा दिएर होइन।
हजुर
हामीले यो गणेशमानको ठाडो बाटोमा चाहिँ डस्टबिन राखेको छौँ। अनि यो हारती मन्दिर भयो, यता यता भित्री भित्रीहरूमा पनि चोक चोकमा जहाँ चाहिँ अब दोकानहरू हुन्छ त्यहाँ अलिक मान्छे व्यस्त भएकोले गरेर त्यहाँ चोक चोकमा हामीले डस्टबिन राखेको छौँ।
हजुर
त्यो डस्टबिनमा प्रयोग हुन्छ। त्यहाँ वरिपरि हामी सम्झाउँछौँ होइन, यस्तो फोहोर मैला चाहिँ यो डस्टबिनमा हाल्ने, नकुने चिजहरू हाल्ने, कुने चिजहरू अब घरमा राखेर त्यसलाई अब मल बनाउने भनेर हामी चाहिँ सन्देश दिँदै हिँड्छौँ।
हजुर। ए हजुर, यो टोलको भनेपछि यो कुन टिलो कुन अन्तर्गत पर्छ म्याम यो?
यो टिएलओ चाहिँ यो यसमा एउटा मात्रै टिएलओ छ होइन, अरू चाहिँ गठन भएको छैन, पुरानो नै छ अहिले।
ए पुण्य मार्ग रहेछ है यो चाहिँ। हजुर अँ
पुण्य मार्ग। अनि त्यो टोल समितिमा चाहिँ हामीले यो नयाँ गठन भएको छैन, पुरानोलाई नै मान्यता दिएर अगाडि बढाएको छौँ।
ए हजुर, ए भनेपछि टोल समितिसँग सहकार्य गरेर यहाँ चाहिँ डस्टबिनहरू राख्ने चाहिँ व्यवस्था मिलाउनु पर्ने भयो है।
व्यवस्था मिलाउनु पर्ने छ। हामीले अब त्यहाँ एकजना त्यो भाइलाई पनि अस्तिको दिनमा मैले भेटेर, भाइ अब 10वटा जति डस्टबिन चाहिँ हजुरले यसो मनसाय बनाउनुहोस् है, यहाँनिर चाहिएको छ भनेर।
हजुर।
ए हुन्छ दिदी, म यहाँ सल्लाह गर्छु भन्नुभएको छ, उहाँले पनि गर्नुहुन्छ होला।
ए ए अनुरोध।
अनि अब हामी एक दुई दिनमा मेयर साहबकोमा पनि गएर मेयर साहबले पनि धेरै डस्टबिनहरू दिएर लगभग 30-35वटा हामीले मेयर साहबबाट पनि लिएर आइसकेको छौँ, ठाउँ ठाउँमा राखेको छौँ।
हजुर हजुर।
त्यसले एकदम राम्रो सन्देश दिएको छ, फोहोर मैला हुनुबाट बचाएको छ होइन, फोहोर मैला हुनुबाट बचाएको छ।
हो हजुर हो
अनि ठाउँ ठाउँमा लगेर राखेको छौँ, त्यसको राम्रो रिजल्ट आएको छ। फेरि पनि हामी रिक्वेस्ट गर्छौँ मेयर साहबलाई, अब हामी भरे भोलितिर फेरि अब 10वटा डस्टबिन लिएर जाँदैछौँ, किनभने उहाँहरूले नै अब माग गर्नुभएको छ क्या, टोल छरछिमेकीहरूले नै डस्टबिन भयो भने अलिक राम्रो सुन्दर सफा देखिन्छ भनेर उहाँहरूले नै माग गर्नुभएको छ।
हजुर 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 हजुर।
त्यही माग अनुसार हामी मेयर साहबलाई भेट्न जाँदैछौँ, हामी दुईजना वडा सदस्यहरू जाँदैछौँ।
ए ए हजुर, ए हजुर, ए ल राम्रो। तपाईँहरू अब यो आफ्नो ठाउँको सरसफाइ, आफ्नो ठाउँको विकासको लागि चाहिँ निकै कामहरू गरेको हामी देख्न पाउँछौँ, सुन्न पाइरहेका छौँ होइन।
हजुर हजुर
ल हुन्छ। अनि यो यहाँको वडावासीहरूलाई चाहिँ यो ठाउँमा जहिले फोहोर आउँछ होइन?
हजुर हजुर हुन्छ।
भन त।
फोहोर आएकै दिनमा प्रायः चाहिँ फोहोर आएकै दिनमा बाहिर निकालिन्छ, निकाल्न चाहिँ होइन, तर यो चाहिँ अब बाटो हिँड्नेहरूको लागि यो उयोहरू मात्रै हो, गुड्काहरूको खोलाहरू मात्रै हो, नभए त बाहिर देखिँदैन फोहोर मैलाहरू प्रायः।
हजुर हजुर हजुर। अँ जस्तै कस्तो छन् खाली जग्गा देखेँ कि त्यो खाली जग्गामा फोहोर हाल्ने चलन छ के, अँ होइन, त्यो त पुरै डम्पिङ साइट बनाउँछन् होइन।
त्यो खाली जग्गा भेट्यो भने चाहिँ त्यो त डस्टबिन घरै भयो। हजुर हजुर
बरु त्यही अघि त्यहाँ एक ठाउँमा देख्यौँ कि हामीले, त्यो पोहोर परार फोहोर डम्पिङ साइट थियो, तर भन्दा भन्दा त्यहाँ मेयर साहब आफैले पनि रिक्वेस्ट गरेर त्यो छिमेकीहरूलाई भनेर अहिले बारेर कति मजाले मकै बारी बनाउनु भएको रहेछ कि होइन।
हजुर ए हजुर
त्यस्तै अरूले पनि गरिदियोस् होइन त, अरूले।
त्यहाँ त्यो हाम्रो लाइनमा पनि खानेपानी लाइनमा पनि होइन,
हजुर
एउटा दुई तिनवटा त्यो खाली जग्गाहरू छ। त्यो खाली जग्गाहरूमा चाहिँ अब सबैजनाले फोहोर मैला हामीले कति भन्छौँ नफाल्नु, एउटा बोरामा फाल्नु भन्छौँ, तर पनि घरिघरि अब देख्दाखेरि फालिँदैन होइन, नदेख्दाखेरि सबै फालेर फोहोर मैला फालेर सबै त्यहाँनिर भरिएकै हुन्छ।
हजुर हजुर हो हो
त्यो नाला नै भरिने गरी उनीहरूले फोहोर मैला फालेको हुन्छ।
हो
त्यहाँ कतिपल्ट त्यो सरसफाइहरूलाई कतिचोटि लाउनु, म भन्छु यो सरसफाइ आफ्नो आफ्नो घर अगाडि सरसफाइ गर्नुपर्छ, हामीले यो सरसफाइ गर्ने पैसा जोगिन्छ भनेर भन्छौँ। कुनै कुनैमा सुधार पनि भएको छ, तर कुनै कुनैमा यस्तो खाली जग्गाहरू भएको ठाउँमा त अनिवार्य छ त्यहाँ फोहोर मैला हुन्छ हुन्छ भन्दाखेरि हुन्छ हुन्छ भन्नुहुन्छ।
फोहोरहरू फ्याँके हुन्छ है। त्यही त त्यो हो। त्यसको लागि चाहिँ उहाँहरूले नि अब त्यो जग्गा धनी नभए पनि अरू छरछिमेकीले पनि त नि त्यसलाई बारबेर गरेर त्यहाँ त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ होइन र?
हजुर हजुर सकिन्छ,
त्यसमा त कुनै रोकटोक त हुन्न नि होइन?
हुँदैन हुँदैन। त्यही पनि अब एकचोटि जग्गावालासँग सम्पर्क राखेर अनि उहाँहरूसँग सल्लाह गरेर ल है हामी यसरी यहाँ बारबेर गरेर केही तुलफुलहरू रोप्छौँ अथवा केही प्रयोजनको लागि चलाउँछौँ भन्न पनि सकिन्छ।
जग्गा धनीलाई चाहिँ भन्नु पर्यो। हो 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 हजुर। हुन्छ, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद
उहाँ चाहिँ जनप्रतिनिधि मिरा बराइली हुनुहुन्छ। ल धन्यवाद यहाँलाई।
धन्यवाद।
अघि चाहिँ हामीलाई यो सरसफाइको बारेमा र जुन ठाउँमा जुन जग्गा खाली जग्गा थियो त्यो खाली जग्गामा पुरै डम्पिङ गरेको अवस्था थियो अघिल्लो समयमा र अहिले चाहिँ मेयर हर्क साम्पाङ लगायत अरू सबैले त्यहाँ भनिसकेपछि त्यो ठाउँमा अहिले बारबेर लाएर चाहिँ मकै खेती गरिराख्नु भएको छ भनेर मेघराज सर, नगर प्रहरी इन्चार्ज मेघराज सरले जानकारी गराउनु भएको छ। र अहिले हामी जोरसखुवा, दिनेश दाई, हामी जोरसखुवामा छौँ होइन?
हजुर, जोरसखुवा चोकमा आइपुगेको छ अहिले।
नमस्कार दिनेश दाई, यो जोरसखुवा चोक हामी कहाँसम्म जान्छौँ दाई?
हामी अब यहीँसम्म यो समय जाने भयो, जोरसखुवाकै मुनिसम्म जाने भयो, किनभने सधैँ त यहीँ हुन्थ्यो। अब सेफ्टी त्यहाँ ब्रिफिङ मेयर साहबको अन्त्य चाहिँ त्यहाँ हुन्छ।
ए दाजु, आज चाहिँ कस्तो कस्तो फोहोर भेटियो?
अनि आज पहिलाभन्दा केही सुध्रिएको धरानमा केही चाहिँ प्रगति हुँदैछ।
हो हजुर
मेयर हर्क साम्पाङको यो चाहिँ सन्देशमूलक कार्यक्रममा धेरै कुराहरू राम्रो भइरहेको अवस्था छ।
हजुर, अँ
हामीले भन्दा पनि हाम्रो यो स्वास्थ्य विभागको मान्छेलाई उहाँहरू गरिराख्नुहुन्छ।
अँ
हामी त हप्तामा या कुनै बेला गर्छौँ, उहाँहरू त दैनिक अब यो दिन यो रोड, यो दिन यो रोड भनेर उहाँहरूको रुट अनुसार हिँड्दाखेरि उहाँहरूको भनाइमा चाहिँ अलिकति पहिलाभन्दा प्रगति भएको अनुभव भयो।
अँ पहिलाभन्दा मान्छे यो ठाउँमा अलिक सचेत भए, फोहोर मैला जथाभावी फ्याँकेको छैनन् है।
हजुर हजुर, अब हजुर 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 हजुर, जथाभावी त्यस्तो चाहिँ छैन, पहिला जस्तो थियो त्यस्तो चाहिँ रहेनछ।
अघि फ्याँकेको छैन। जस्तै दाइ यहाँ चाहिँ अघि कुरा आयो, जनप्रतिनिधि, एकजना जनप्रतिनिधिले के भन्नुभयो भने घरको मान्छेले फोहोर फ्याँक्ने त फ्याँक्नुभन्दा पनि बाटो हिँड्नेले चाहिँ खाएर फ्यात फ्यात फ्याँक्ने गरेकोले गर्दाखेरि फोहोर देखियो बाटोमा चाहिँ होइन, यो कालो पत्रेमा देखियो भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि चाहिँ डस्टबिन अभाव भन्ने कुरा गर्नुभयो, के छ दाइ त्यसको लागि त के छ?
होइन, म यहाँलाई यसरी यो कुरालाई यसरी भन्न चाहन्छु। स्वाभाविक रूपमा उहाँले उहाँको सोचाइ र उहाँले को देखाइमा स्वाभाविक हुनसक्छ। त्यस्तो त्यो बाटो हिँड्ने पैदल यात्रीहरूले या बाइकमा हिँड्नेहरूले या गाडीमा हिँड्नेहरूले खाएर फाले होला, तर हामी सबैले आफ्नो घर जहाँ जहाँ छ त्यहाँ चाहिँ हामीले आफूले नै सफा गऱ्यौँ भने धेरै समय लाग्दैन।
हो
उहाँहरूले अब उहाँहरूसँग यो चाहिँ अब विकास के अरे उहाँहरूलाई चाहिँ एउटा उको चाहिँ आवश्यक छ, के अरे जनचेतनाको चाहिँ आवश्यक छ। तर उहाँलाई चाहिँ सबै अब त्यसलाई टिपै तपाईँले टिप्नै पर्छ भन्नुभन्दा पनि आफ्नो घर छेउछाउ बाटोमा आफ्नो नजिक रोडमा आफैले सफा गऱ्यो भने त्यो विभिन्न अरूलाई दोष लाउने, अरूलाई चाहिँ दोष्ने प्रक्रिया चाहिँ कम्ती गर्नुपर्छ। हामी आफैले गऱ्यौँ भने त्यो सचिन सक्छ। उहाँहरूको एउटा सोचाइ जनप्रतिनिधिको होला, तर त्यस्तै भइरहेको हुन्छ। तर यसको लागि चाहिँ हामीले आफ्नो एरियाको, आफ्नो ठाउँको, आफ्नो घर अगाडि आफैले सफा गर्दा त्यस्तो केही फरक पर्दैन।
हजुर
र यी विभिन्न खाली ठाउँहरू छ, त्यो खाली ठाउँमा पनि हामीले सफा गरिरहन्छौँ र हाम्रो मेयरज्यूले कर्मचारी खटाइरहनु भएको छ, त्यस्तो खासै उयो छैन। तर कसैलाई दोष्नु पनि गलत छ, किनभने हामी आफूले आफ्नो इलाका, आफ्नो घर एरिया सफा गऱ्यौँ भने त्यस्तो खासै धेरै समय लाग्ने र धेरै चाहिँ कुनै ठुलै कुरा चाहिँ भइहाल्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण
होइन, उहाँले चाहिँ एउटा कुरा प्रस्ताव गर्नुभएको थियो कि डस्टबिन भयो भने चाहिँ राम्रो हुन्छ, किनभने मान्छेले त्यो फोहोर फ्याँक्ने ठाउँ देखेन भने चाहिँ फ्यात्तै भुइँमा फ्याँकिदिन्छन् कि होइन, त्यसले गर्दाखेरि त्यो जस्तो त्यसलाई व्यवस्थापन गर्ने ठाउँ भयो भने चाहिँ हुन्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर, त्यस्तोको लागि हजुर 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 हजुर
त्यस्तोको लागि यस्ता यस्ता ठाउँ थुप्रो ठाउँ छ त्यस्तो होइन। तपाईँहरू त अभियन्ता हो होइन, सरसफाइमा पनि तपाईँहरू निरन्तर लागिराख्नु भएको छ। त्यसको लागि डस्टबिनहरू चाहिँ तपाईँहरूले के छ सङ्कलन गर्ने, राख्ने, दिने?
हजुर हजुर होइन, अब हामीले डस्टबिन योभन्दा पहिलाको विगत सालमा झन्डै 300 भन्दा माथि बाँडेका छौँ।
हजुर,
तर ती डस्टबिनहरू पनि सही ठाउँमा हामीले जहाँ राख्छौँ त्यहाँ चाहिँ रहेको अवस्था छैन। म जताततै फालिदिने, लात्ताले हानिदिने, लडाइदिने, फुटाइदिने, पूर्वतिर राख्नुपर्ने पश्चिमतिर राखिरहेको छन्।
ए हजुर,
र यसको लागि चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जनचेतनाकै आवश्यक छ। उहाँहरूले डस्टबिनलाई के गर्नुपर्छ, उहाँहरूले डस्टबिनमा लाउनुपर्छ भन्ने कुराहरू अब हामीले सिकाइरहेका छौँ। र अब आउने दिनमा चाहिँ त्यस्तो हुँदैन होला। यसको लागि अलिक समय लाग्ने रहेछ, विभिन्न कुराहरू अलिक समय लाग्ने भएको कारणले उहाँहरूले बुझ्दै जानुहुन्छ हुन्छ होला।
हजुर
अब पहिला डस्टबिनमा हामीले धेरै के अरे नगर प्रमुखले पनि किन्नु भएको छ, प्लस हामीले दाताहरूले पनि थुप्रै डस्टबिनहरू दिइसक्नु भएको छ, त्यो हामीले राखिराखेका छौँ।
हजुर, हो
अहिले पनि हाम्रो मेयरज्यूकोमा केही डस्टबिन आइरहेको छ, जहाँ जरुरी छ त्यहाँ चाहिँ लगाउँ, तर त्यो इलाका, त्यो टोलवासीले त्यस डस्टबिनको संरक्षण पनि गरौँ।
हजुर, हो हो,
म यो यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु, मेयरज्यूकोमा जानुभयो भने डस्टबिन पाउनुहुन्छ, तपाईँहरूले आएर मेयरज्यूबाट डस्टबिन कलेक्सन गरेर त्यस्ता ठाउँमा लाउनु होला। तर ती डस्टबिनलाई तपाईँहरू स्वयं टोलवासीले नै सुरक्षा गर्नुपर्छ।
यसमा चाहिँ तपाईँहरूको पनि ध्यान आकर्षण रहोस् भन्न म यहाँहरूप्रति जानकारी गराउन चाहन्छु।
हजुर।
हिजो दाताले आफूले खाइ नखाई के अरे राखेको ब्यालेन्स गरेको पैसाले हामीलाई डस्टबिन किनेर दिनुहुन्छ।
हजुर।
आफ्नो पैसाले हामी आफ्नो पैसा खर्च हुँदाखेरि र अरूको चाहिँ खर्च हुँदाखेरि हामीले सम्मान सोच्नुपर्छ। तर म अलिअलि के के लाग्छ भने यहाँ देखेको कुरा चाहिँ के लाग्छ भने आफ्नो चाहिँ सुनसरी, अरूको चाहिँ त्यो के हो वास्तै छैन।
हो।
सुन अरूको सुन पनि पित्तल, आफ्नो चाहिँ पित्तल पनि सुन जस्तो हाम्रो नेपाली समाजमा गर्छन्।
हजुर।
यो यस्तो कुराहरूमा चाहिँ मैले एक रुपियाँ कसैलाई दिन सक्दिनँ भने अरूले दिएको 5 पैसाको ठुलो भ्यालु राख्नुपर्छ भन्ने मलाई लाग्छ र म त्यसरी भन्छु। अब यहाँ हाम्रो अभियानमा पनि विभिन्न कुराहरू अब दाताले दिनुहुन्छ हामीलाई, कति नै राम्रो गरेर खानुपर्छ, खुवाउनुहोस् भनेर दिनुहुन्छ।
हजुर। हो।
त्यो कुराहरू सबै नसकौँ भन्छु।
हो।
सबै कोही कोही मान्छे, कोही कोही व्यक्तिहरू सकिहाल्नुपर्छ, दाताले दिएको खान खुवाउनु सकिहाल्नुपर्छ, उडाइहाल्नुपर्छ भन्छन्।
हजुर। हो। हो।
मेयर साहबले भन्नुहुन्छ होइन, त्यसले बिस्तारै के अरे जोगाएर अहिले होइन अर्कोमा, अर्को होइन अर्कोमा राखेर हामीले त्यसलाई के अरे राम्रो तरिकाले, पारदर्शी तरिकाले त्यसको प्रयोग गर्नुपर्छ भन्नुहुन्छ। तर कोही कोही व्यक्तिहरू हेर्छु हुनैपर्छ, सकिहाल्नुपर्छ। अनि आज सकियो भने भोलिको अभियान, हाम्रो भोलिको अभियानमा हामीलाई कसले दिने? त्यस कारणले गर्दा मैले आफ्नो एक रुपियाँ खर्च गर्न सक्दिनँ भने अरूले दिएको एक पैसाको पनि भ्यालुएसन राखेर हामीले त्यसलाई सही तरिकाले प्रयोग गर्नुपर्छ भन्न म यहाँ चाहन्छु।
हो।
किनकि हामी हुन त यो एउटा सागरमा के के हुन्छ, खै माछा भेगुका पहाड सबै प्रकारको भइन्छ, तर पनि त्यसो भन्न चाहन्छु म लाग्छ कसै कसैले भन्छन् हजुर हो हजुर हजुर मिनिमाइज गरेर गर्न पर्यो।
हो। यस दाताहरूले दिएको पनि लाई चाहिँ एकदम मिनिमाइज गर्दै मितव्ययी होइन गर्दै प्रयोग गरौँ।
भोलि त उहाँहरूले दिइन्जेल त होला अरे, भोलि मेयर हर्क साम्पाङको त अहिले त यतिमै त सकिने कुरो होइन होला, पछि धेरै छ।
हो, सकिँदैन। हजुर।
ती कुराहरूमा पछि चाहिँ हामीले कसले दिएला त?
हो,
आज मैले बेसमारी भात तिहुन तरकारी विभिन्न प्रकारको खाइरहेको छु, अनि फेरि मलाई त्यहाँ खिर लिएर राखिदियो भने के अर्थ भयो?
त्यही त। हजुर।
मैले अलिअलि खान्छु अनि फाल्छु, तर त्यसो नगरौँ।
हो भन्ने कुरा तपाईँको।
अरूले दाताले दिएको पनि उहाँको परिवार, उहाँको आफन्त, उहाँको चाहिँ नाता नातिनीको मुख कटाएर हामीलाई सहयोग गर्नुभएको, त्यसको सही मूल्याङ्कन, सही सही सदुपयोग हुनुपर्छ भन्न म यहाँ चाहन्छु।
हो। हो, गर्नुपर्छ। हजुर।
किनकि उहाँहरूले कसैले यहाँ सम्पत्ति धेर भएर चाहिँ भएर दिएको होइन, यहाँ हामीलाई कति कुराहरूमा सहयोग गर्नुभएको छ।
हस्, हो।
अरूले जस्तै बेल्चा दिन्छन्, इक्जाम्पल मात्रै बेल्चा दिन्छन्, त्यो बेल्चालाई आफ्नो बेल्चा जस्तो राखेर सम्हाल्नु पऱ्यो के।
हो।
यहाँ चाहिँ त्यो चाहिँ होइन, अर्काको चाहिँ है त्यसले दिएको त भनेर फाल्ने मैले कति व्यवस्था देख्छु, दुःख लाग्छ। मैले एउटा बेल्चा किनेर दिनु सक्दिनँ भने अरूले दिएको त म सम्मानका साथमा त्यसलाई सुरक्षा गरेर राखौँ न।
हो, सही हो।
त्यो कुराहरू नभए हुँदाखेरि अलिक दुःख लाग्छ। र म चाहिँ अलिक मेरो के अरे मेरो आदत चाहिँ अलिक छिटो चाहिँ स्वर पनि त्यसै ठुलो छ, अनि स्वभाव पनि अलिकति रिसा जस्तो देख्छन्। अनि म चाहिँ अरूहरूलाई धेरै भन्छु,
हजुर। अरू होइन, ठिक हो। तपाईँ अगुवा हो नि त दाइ, अगुवाले त यति त भन्नु पऱ्यो नि त, होइन त?
हजुर भन्छु। र अनि हाम्रो आदरणीय भाइ बहिनीहरू, दाईहरू, चाहिँ अभियन्ता नानीहरू, के अरे अभियन्ता बहिनीहरू, श्रमदाताहरूलाई पनि घरिघरि अप्ठ्यारो लाग्छ होला, म माफी चाहन्छु।
हो। त्यसमा
तर उहाँहरूले पछि भन्नुहुन्छ मलाई, दाइले गरेको सही रहेछ है भन्ने मलाई धेरै पटक भनिसकेका छन्।
हजुर।
तपाईँलाई पहिला रिस जाए जस्तो देख्छु, तर अहिले चाहिँ तपाईँ सही नै हुनुहुँदो रहेछ, हामीलाई अहिले अनुभूति भयो भन्ने भन्नुहुन्छ। त्यसमा धन्यवाद लाग्छ उहाँहरूलाई, यसो गर्नुहुन्छ र मलाई खुसी लाग्छ।
ए हो त। अनि तपाईँ अगुवा हो नि त होइन, अगुवाले त त्यतिको त भन्नै पऱ्यो, कहाँ भत्किँदैछ कहाँ होइन खेर जाँदैछ, त्यसलाई जोगाउनुपर्छ भन्नुपर्छ।
हजुर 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 हजुर। म कोही मान्छे धेरै खानु खोज्छन् त्यति बेला म कराउँछु, यस्तो होइन है, धेरै गर्नु हुँदैन अब म भन्छु। र उहाँहरूलाई पनि नरिसाइदिनु पनि म हार्दिक अनुरोध गर्छु, किनकि हामी सबैले जोगाउनुपर्छ।
हस् हस्, धन्यवाद दिनेश दाई।
हजुर हस्, धन्यवाद। हस्।
हस् दर्शकवृन्द, अब अहिले चाहिँ हाम्रो गणेशमान चोकदेखि सुरु भएको सरसफाइ अभियान यहाँ चाहिँ जोरसखुवामा आएर समापन भएको छ र यो समापनलाई सम्बोधन गर्नको लागि चाहिँ मेयर हर्क साम्पाङ जो यहाँ हुनुहुन्छ।
अलिक त्यो बाटोको भयो कि कर्भ बिग्रियो कि के अरे, 2 मिनट जति मैले कर्भ बिग्रियो, त्यो कर्भ बिग्रियो, बाटोको कर्भ बिग्रियो, यता आउँदो त्यहाँ इनकेस कोही बाइकहरू यता केही आयो भने कर्भ बिग्रियो नि त, ब्लक भयो। ए भेषराजी, धन्यवाद छ। आज सफाबार 2000 82 सालको वैशाख महिनाको 25 गते, वैशाख आज हामीले चाहिँ नि सदा झैँ सरसफाइमा भाग लियौँ। हाम्रो के भन्छ अरे गणेश मानसिंह चोकदेखि यो सभा चोकसम्म हामी चाहिँ आउँदाखेरि पहिलाभन्दा धेरै सुधार देखिएको छ है। पहिला 104 थियो भने अहिले हेर्दाखेरि लाइक 10% 15% मात्रै छ। भन्नुको मतलब 85% जति चाहिँ हामीले सुधार देख्छौँ। यो ठुलो उपलब्धि हो र यो चेतनाका लागि पनि हामीले यो गरिरहेछौँ होइन। हामी सबै मिलेर फोहोर टिप्दै हिँड्दाखेरि अरूले पनि देख्छ, देखेपछि सिक्छ है। पढेर घोकेर सिक्नुभन्दा देखेर सिक्नुमा, गरेर सिक्नुमा धेरै फरक पर्छ र देखेर सिक्ने र गरेर सिक्ने कुरा चाहिँ स्थायी रूपमा हाम्रो चाहिँ नि होइन सिकाइ हुने भएको कारणले गर्दाखेरि यो सिक्ने सिकाउने अभियान पनि हो भन्छु म चाहिँ। हाम्रो धरानलाई सफा बनाउनुपर्छ नम्बर 1मा होइन। सफा सहरलाई मात्रै मान्छेले मन पराउँछ। फोहोरै फोहोर छ भने धरान कोही घुम्न आउन पनि मन पराउँदैन होइन, या यो फोहोरीहरू यस्तै हो भन्छ। त्यसले गर्दाखेरि अरू सहरको तुलनामा धरान धेरै सफा छ भनेर अरूले भनेको छ है होइन। डाक्टर महावीर पुन लगायतका अरूहरूले भने, मैले त भनि नै हाल्छु होइन, मलाई त्यस्तो लाग्छ होला, तर अरूले पनि भनेको छ। तर अझै पनि हामीले पुरै यसलाई सफा बनाउन सकेका छैनौँ। त्यसको कारणले गर्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। म सबैजनालाई मिडिया मार्फत पनि भन्न चाहन्छु, आफ्नो घर अगाडि, आफ्नो दोकान अगाडि है, आशा नहेर्नुहोस् त्यो घरको अगाडि होइन, तपाईँको चाहिँ नि घरवालाले गर्नुपर्ने कि दोकानेले गर्नुपर्ने कि दोकाने पनि अर्को पनि छ, मेरो होइन तेरो होइन, त्यसो पनि नभनौँ। अहिले हामीले टिपेको फोहोर पनि मैले फालेको फोहोर होइन, मैले टिपेको क्या, अरूले फाल्यो मैले टिपेँ त खोइ म सानो भएँ त होइन नि होइन। त्यहाँदेखि यत्रो सफा गर्दाखेरि त हामीलाई लगभग आधी घन्टामा सफा गऱ्यौँ भने तपाईँको घर अगाडिको त्यो फोहोर टिप्नलाई तपाईँलाई 1 मिनट पनि लाग्दैन क्या, 1 मिनट पनि लाग्दैन। त्यसले गर्दाखेरि अहिले बजारतिर पनि मैले कडाइ गरेको छु, नगर प्रहरीलाई मेरो निर्देशन छ, टिप्पणी उठ्दै आउँदैछ होइन। दैनिक दुईटा एउटा यस्तो फाइनहरू तिराइराखेको छौँ, 5000 मिनिमम हो। आज पनि एउटा पर चाहिँ नि होइन गणेश चोकमा एकजना दोकानेलाई हामीले टिप्पणी उठायो होइन, भरे आउँछ मेरोमा 5000 हामी तिराउँछौँ। लगाएको त्यो तपाईँको चाहिँ नि फाइन तिर्दिनँ भन्न पाइँदैन, त्यो सम्पत्ति करमा रहिरहन्छ, त्यो बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। बाउले तिरेन भने छोराले तिर्नै पर्छ, सरकारले लगाएको कर त्यस्तो हुन्छ। त्यसले गर्दा कतिले ढिङ्नाइ गर्छ होइन, तिर्दिनँ के हुन्छ भनेर, तर त्यसले त झन् बढाइराखेको हुन्छ। 5000 छ भने भरे तपाईँको एक महिनापछि 10,000 भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो फाइन लगाइसकेपछि तिर्नै पर्छ। त्यो फाइनमा किन पर्ने हामी होइन? यो चेतनाले मात्रै भएन, चेतना त 2 वर्ष प्लसमा हामीले फैलायौँ, 3 वर्ष लगभग फैलायौँ। फाइन सिस्टम चलाइसकेपछि चाहिँ अलिक मान्छे सजग पनि भयो होइन। त्यसले गर्दाखेरि अब हुन्छ नि, राज्यमा प्रहरी किन हुन्छ, अदालत जेल किन हुन्छ भन्दाखेरि त्यो सम्झौता मात्रै पनि हुँदैन क्या, सम्झाएर मात्रै पनि हुँदैन। सबैले सम्झाएर हुने भने प्रहरी नै चाहिँदैन, सबै मान्छे इमान्दार बनाउँदा प्रहरी चाहिन्छ र होइन। तर हामी केही बेइमान हुन्छौँ, केही फटाइ गर्छौँ होइन, कमी कमजोरी हामीले गरिरहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ नि नियमनकारी निकाय, नियमनकारी चाहिँ नि संयन्त्र, नियमनकारी संयन्त्र पनि हामीले अपनाउनु पर्ने हुन्छ। र धरानमा त्यो दुइटै काम भइराखेको छ, सचेतनाको काम, हाम्रो अभियानको काम, आफैले चाहिँ सरसफाइ गर्ने काम, साथै फाइन तिराएर नियमन गर्ने काम पनि भइराखेको छ। म सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, फाइन जसलाई पनि लाग्न सक्छ होइन। फाइन लागिसकेपछि त्यो माफी मिना हुनेवाला छैन। त्यसले गर्दा त्यो फाइनमा पर्नुभन्दा अगाडि होइन नै हामी सचेत बनाउँ। आफ्नो घर अगाडि यसो हेरेर यस टिप्दाखेरि 1 मिनट पनि लाग्दैन हौ, ल 30 सेकेन्डमा टिपिन्छ, 15 सेकेन्डमा टिपिन्छ, एक दुईवटा यस्तो त हुन्छ होइन। कत्रो नै घरेडी छ र हाम्रो, यहाँदेखि ओ परसम्मको घरेडी त छैन होला होइन। 15 फिट, 20 फिट, 30 फिट, धेरैमा ल 40 फिट। त्यो 40 फिटको दुरीमा रहेको पानीको बोतल, चाउचाउको खोल के के जति टिप्नलाई हामीलाई 1 मिनट पनि लाग्दैन। त्यति गरौँ न भन्ने मेरो अनुरोध हो होइन, त्यो चिज हो। र सबैलाई भन्न चाहन्छु, अब यो यातायात व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको 3 चक्के 4 चक्के जस्तो सुकै चक्के गाडी चलाए पनि त्यसमा तपाईँले फोहोर सङ्कलन गर्ने एउटा झोला, एउटा बोरा, एउटा डस्टबिन जे राख्नुहोस् तपाईँले, सस्तो राख्दा पनि हुन्छ, महँगो राख्दा पनि हुन्छ, जेसुकै राख्नुहोस्, तर राख्नु चाहिँ राख्नुहोस्, किनभने सरसफाइ सम्बन्धमा तपाईँ सचेत हुनुहुन्छ भन्ने प्रमाण त्यसले दिन्छ। त्यो राख्नु भएको छैन भने त्यो 60 दिन भनेछ अब हामी फाइन तिराउँछौँ। फेरि त्यो लगाएको फाइन पनि तिर्दिनँ भन्न पाइँदैन। मैले भने नि सरकारले लगाएको कर फाइन तिर्दिनँ भन्ने छुट कसैलाई हुँदैन। आज नतिरेर के हुन्छ, अर्को साल त्यसको तपाईँको चाहिँ जरिवानाको पनि अर्को जरिवाना सहित तिर्नै पर्छ है। त्यो अर्को साल तिर्नु भयो भने त्यसको 10 वर्ष 15 वर्षसम्म पनि रहिरहन्छ, 20 वर्षसम्म पनि रहिरहन्छ। त्यसले गर्दा कसैले पनि अटेर नगर्नुहोला पनि म भन्न चाहन्छु, त्यो पनि छ होइन। र यहाँ हामी सबैजना जो जतिले चाहिँ साथ दिनुभएको छ तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सचेत बनौँ, हाम्रो सहर सफा बनोस्, स्वच्छ बनोस्, हराभरा बनोस्, हामी स्वस्थ रहौँ होइन। हाम्रो ड्रेनहरू हेर्ने भने त्यहाँनिर तपाईँको अघि त्यहाँ पर हेरेको पानीको बोतल सबै झरेको छ तल है। त्यो पानीको बोतल, बियरको बोतल, के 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 होइन, कपडाको टुक्राले चाहिँ हाम्रो ड्रेन ब्लक भएको छ, पानी बग्दैन। अनि पानी जमेर के छ भन्दा त्यहाँबाट लामखुट्टे उत्पन्न हुन्छ। त्यो लामखुट्टेले तपाईँको केटाकेटीलाई टोक्छ, तपाईँलाई टोक्छ, तपाईँहरू बिराम हुने हो होइन, हामी बिराम हुने हो। त्यसले गर्दाखेरि त्यो पानीको बोतलहरू के अरे उसमा ड्रेनमा फाल्ने होइन। मेरो फेरि पनि मैले भनिरहेको छु, ड्रेनमा पानी मात्रै बग्नलाई हामीले बनाएको क्या त्यो ड्रेन। ए ड्रेन रहेछ भनेर चाहिँ नि होइन, फाटेको ज्याकेट सिरप फालिदिएको छ। कहाँ ड्रेनमा त तपाईँको चाहिँ पानी मात्रै पो बग्ने हो त त्यो त। एकछिन बस्नु, एकछिन बस्नु, पानी मात्रै बग्ने हो क्या ड्रेनमा। त्यो ड्रेनमा चाहिँ तपाईँको सबै कुरा फालेको कारणले हाम्रो ड्रेनहरू ब्लक छ क्या, जाम भएको छ। अब त्यो ड्रेन अब माथिबाट माथि टिप्दा त सजिलो छ, ड्रेनमा झरिसकेपछि त्यो टिप्नु कति गाह्रो छ, जो कोहीले गर्न पनि सक्दैन। सरसफाइ तपाईँको चाहिँ कर्मी साथीहरूलाई भन्नुपर्छ है। अनि उनीहरूले बेल्चा हालेर त्यो चाहिँ नि होइन त्यहाँभित्र त्यो गर्नुपर्ने हुन्छ। बरु त्योभन्दा पहिल्यै हामीले चाहिँ यसो होइन डस्टबिन सस्टबिनमा राख्यौँ, बोरामा राख्यौँ भने त त्यहाँभित्र झर्नु परेन नि त। अब त्यहाँभित्र झरेर मैले कर्मचारी खटाउँदाखेरि पैसा त धेरै दिनुपर्छ होइन, त्यो पैसा कसको? तपाईँकै हो, तपाईँकै हो नि त्यो पैसा त होइन र? मैले गोजीबाट लिएर दिने हो र? मेरो घर खेत तपाईँको छैन बेचेर जागटी राखेर दिने हो र? होइन, तपाईँहरूबाटै उठाएर दिने हो फेरि। त्यसले गर्दा तपाईँको आफ्नो पैसा बचाउने हो क्या इन्डाइरेक्टली बुझ्दाखेरि, त्यो चिज हो। हामी जति सरसफाइमा सचेत बन्छौँ त्यति हाम्रो पैसा बच्छ होइन। होइन भने मैले चाहिँ कर्मचारीलाई खटाउनु पर्ने हुन्छ, कर्मचारीलाई त तलब दिनुपर्ने हुन्छ, तलब कहाँबाट आउँछ? तपाईँहरूबाटै उठाउनु पर्ने हुन्छ फेरि होइन। अनि तपाईँहरूबाट उठाएको पैसाले चाहिँ विकास निर्माण गरौँ न, ड्रेन बनाऊ, पिच बनाऊ है, कि फोहोर मैला तपाईँको व्यवस्थापनमै खर्च गरिरहँ है। करोडौँ रुपियाँ हाम्रो त खर्च छ त है। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ भएकोलाई होइन, यता मिडिया मार्फत मैले बुझाउँदै हेरेको, यसरी बुझ्नु पऱ्यो। हेर्नु चाहिँ यता हेर्नु पऱ्यो नि त, मैले यता हेरेर बोल्नु भएन त्यो चिज है। कर्मचारीलाई तलब दिँदा नै हाम्रो करोडौँ रुपियाँ खर्च भइराखेको छ। सरसफाइमा हामी आफै सचेत बन्यौँ भने थोरै कर्मचारीले पनि हामी काम चलाउन सक्छौँ, होइन भने कर्मचारी सालै पछि थप्नुपर्छ, सालै पछि थप्नुपर्छ। पैसा कहाँबाट आउँछ? तपाईँहरूबाटै लिने हो। अनि तपाईँहरूबाट उठाएको कर चाहिँ खालि कर्मचारी पाल्दै सकियो भने विकास नगर्ने, हामीले धुले बाटोमा पिच नगर्ने, ड्रेन नभएकोमा ड्रेन नलाउने, भवन नबनाउने है, शिक्षा स्वास्थ्यमा लगानी नगर्ने। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो सरसफाइ हेर्दाखेरि सरसफाइ यसो एउटा प्लास्टिक भन्छ कि यो त यसरी घुमेर जान्छ क्या, सबै बुझ्नुपर्छ, सबै बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो त्यसरी के अरे घुमेको कुरा छ, अन्तर सम्बन्धित कुरा भएको कारणले फोहोर मैलामा अब उपरान्त हामी सबै सचेत बनौँ होइन। एउटा सानो चक्लेट खाइयो भने पनि त्यसको खोल चाहिँ गोजीमा बोक्नुपर्छ, जहाँ पाए त्यहीँ फाल्नु हुँदैन है। म त्यो भन्न चाहन्छु। भनिरहँ भने रात पर्छ होला, यति मैले भने। र चाहिँ नि हाम्रो वातावरण महाशाखा प्रमुख हाम्रो भेषराज घिमिरे सर लगायत उहाँको सरसफाइकर्मी टिम, हाम्रो नगर प्रमुख प्रहरी हाम्रो मेघराज भण्डारी लगायत उहाँको टिम, हाम्रो चाहिँ नि सरसफाइ अभियन्ता हाम्रो चाहिँ नि धीरेन्द्र शाह है लगायत यहाँ हामी सबैजना छौँ। यहाँ स्वास्थ्य कर्मी साथीहरू देखिरहेको छु, हाम्रो वडा सदस्यज्यू आउनु भएको छ 16को उहाँ लगायत हाम्रो चाहिँ नि यो के अरे विभिन्न अझै पशुपति चोक टोलबाट पनि आएको छु भन्दै हुनुहुन्थ्यो होइन, तल्लो हो तर पनि यता आउनुभयो है। र यहाँका स्थानीय हाम्रो चाहिँ के अरे हामी सरसफाइ अभियन्ताहरू त हामी छँदै नै छौँ उहिले उहिलेदेखिको होइन। र सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। हामी सधैँभरि सृजनशील रहौँ होइन, सकारात्मक सोच विचार राखौँ, राम्रो कुरा सोचौँ। राम्रो कुरा सोच्यो भने राम्रो बोल्नु मन लाग्छ, राम्रो कुरा बोलियो सुनियो भने राम्रो काम गर्न मन लाग्छ, राम्रो काम गरियो भने राम्रो जीवन हाम्रो चाहिँ हामीले बनाउन सक्छौँ। र हामी सबैको राम्रो जीवन भयो भने मात्रै यो देश राम्रो बन्छ। त्यो भएको कारणले गर्दाखेरि सोच विचारमा अत्यन्तै सकारात्मकता ल्याउनुपर्छ भन्दै पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको हाम्रो यो सरसफाइ अभियान अन्तर्गतको सफा बारको सरसफाइ कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अब अन्त्यमा एउटा फोटो त्यहाँ खिचौँ होला, त्यहाँ नचल्नु होला, म त्यहीँ आउँछु है। ल, thank you.
दर्शकवृन्द, अहिले सरसफाइ अभियान सकेको छ र मेयर हर्क साम्पाङले सम्बोधन गरिसक्नु भएको छ। पक्कै पनि यो सरसफाइ को लागि चाहिँ आजको सरसफाइ अभियान गणेश मान चोकदेखि सुरु भएको जोरसखुवा चोकमा आएर समापन भएको छ र मेयर हर्क साम्पाङले
त्यो ऊ गरेर ल्याउनु ल, चाबी मेरो गणेश
अलिकति भन्नु त।
भनिदिनु थोरै,
चोक।
के सरलाई भनिहाल्नु त, सरलाई भनिहाल्नु।
को हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, के छ त्यो, के हुन्छ अब उहाँको?
यो चाहिँ हामीले सहर क्षेत्रमा विभिन्न व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरूलाई विगत धेरै दिनदेखि हामीले आफ्नो पसल अगाडि फोहोर फाल्न नदिन, फोहोर नफाल्न भनेर अनुरोध गर्दै आइरहेका छौँ। आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर फाल्न नदिउँ भन्ने एउटा हाम्रो अभियान हो। यो अभियान अन्तर्गत एउटा ठुल्ठुला मार्टहरू, डिपार्टमेन्ट स्टोरहरू, ठुल्ठुला पसलहरूले चाहिँ अब बेलुका 8-9 बजीसम्म पसल सञ्चालन गर्ने, अनि पसल बिहान ढिलो खोल्ने, अनि बेलुकाको फोहोर चाहिँ बाटोमा बिहानभरि रहिरहने यो अवस्था छ। यसलाई अब कन्ट्रोल गर्नुपर्छ। तिमीहरूले भर्सक चाहिँ बेलुका फोहोर बेलुकै सफा गर्ने एउटा बानी बसाल्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई भन्दै आइरहेका छौँ। र त्यो नमान्ने व्यक्तिहरूलाई चाहिँ हामीले अन the spot भेटेको अवस्थामा नगर प्रहरी पठाएर नगर प्रहरीले फोटो खिच्छ, फोटो खिचेपछि प्रमाण सङ्कलन गरेर उहाँहरूलाई कम्तीमा पनि 5000 रुपियाँ जरिवाना गर्ने हाम्रो जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार आज पनि यो सफाबारको दिन यो गणेशमान चोकमा एउटा सीताज मार्ट भन्नेको पसल अगाडि फोहोर देखिएको थियो र उहाँहरूलाई अब कानुनी प्रक्रिया अनुसार जरिवाना गर्ने प्रक्रियामा हामी
अब उहाँलाई चिठी पठाइन्छ
चिठी पठाउँछौँ,
होइन? चिठी भनेको अब
जरिवाना तोकेर चिठी पठाउँछौँ हामी।
जरिवाना तोकेर उहाँहरूलाई चाहिँ पत्रचार हुन्छ, पत्रचार भएर उहाँहरू सम्पर्कमा आउनुहुन्छ।
आउँछ हजुर।
धरानमा यति आजसम्मको रेकर्डमा कतिवटा कारवाही भयो सर? यो मेयर साहब आएपछि यो अभियान सुरु भइकन ठ्याक्कै त भन्न नसके होला,
ठ्याक्कै नियरअबाउट 50-60 50 प्लस जनालाई हामीले कारवाही गरिसकेका छौँ।
कति म्याक्सिमम् कतिसम्म जरिवाना लिएको छ?
5000 रुपियाँसम्म जरिवाना लिएको छौँ हामीले, बाट छैन सम्म लिएका छौँ।
5000देखि माथि बढेको छैन, 5000सम्म चाहिँ लिएको छ,
र अस्ति जलारा क्षेत्रमा इन्डियन पर्यटकहरूले पिसा फेर्ने काम गर्नुभएको थियो माथि जलारा क्षेत्रमा, अनि मेयर साहबको आदेशअनुसार ती व्यक्तिहरूलाई हामीले 30,000 रुपियाँ जरिवाना गरेका छौँ, जमसम्म जरिवाना गरेका छौँ।
30,000सम्म भयो।
बेसरा सर, जस्तो एउटा कुरो नि, व्यापार व्यवसाय गर्नेहरूले बेलुका टक्क बोरामा उहाँहरूले त्यो फोहोर मैलाहरू थुपार्नुहुन्छ, तर त्यो चाहिँ कतिपय यो प्लास्टिक टिप्ने भाइ बहिनीहरू हुनुहुन्छ, अनि त्यस्तै गरी त्यो कुकुरहरूले पनि त्यो चाहिँ सबै लथालिङ्गै पारेको अवस्थामा चाहिँ त्यो व्यवसायलाई के हुन्छ?
यसो छ, हाम्रो यो कल्चर छ कि एउटा कल्चर के छ भन्दाखेरि बेलुका पख बढार्नु हुँदैन, बढारेपछि लक्ष्मी सो जान्छ भन्ने खालको एउटा जुन कल्चर छ, त्यो कल्चर नै एउटा हामीले बाधक बनेको छ सरसफाइ अभियानमा कि। अब हामीले बेलुकै तपाईँको चाहिँ अलिकति फोहोर सङ्कलन गरेर त्यो फोहोरलाई भित्र राख्नु हुँदैन, फोहोरलाई त बाहिर राख्नुपर्छ भन्ने कल्चरले गर्दाखेरि समस्या हो।
उहाँहरूले सङ्कलन गरिसकेको फोहोरलाई कुनै एउटा भित्र एउटा समुद्री ठाउँमा राखेर बिहान निकाल्दा भइहाल्छ नि गाडी आएको बेलामा, होइन?
हो हो।
अब बेलुकै तपाईँको चाहिँ बाटोमा राखिदिने जुन एउटा चलन छ, यो चलन नै खराब घातक हो क्या त्यो। जुन दिन गाडी आउँछ त्यही दिन मात्र फोहोर निकाल्ने परिपाटी अप्नायौँ भने यो समस्या हुँदैन, न कबाडीवालाले नटिप्छन् न के गर्छन्, होइन? त्यो समस्या त्यसै जानुपर्छ भन्ने खालको हामीले पहिलेदेखि भन्दै आइरहेको छौँ, अझै पनि भन्छौँ हामी। वर्ष चाहिँ गाडी आउने दिन मात्र बाहिर फोहोर निकाल्नु होला, गाडी आउने समय मात्र, नत्र भने फोहोर भित्र जसरी अरू सामानहरू तपाईँले भित्र राख्नुहुन्छ त्यसरी माया गरेर राखिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
बेसरा सर, जस्तै नि हामीले मर्निङ वाक गर्न जाँदाखेरि देख्छौँ क्या, मर्निङ वाक जाँदा त एकदमै सफा वातावरण, सफा हावा लिनलाई निस्किन्छ नि त घरबाट होइन।
हजुर हजुर
तर तपाईँको छाता चोकदेखि भानु चोकसम्म लसरङ्ग त्यो एकदमै फोहोर मैलाहरू हुन्छ कि। अघि तपाईँले भन्नुभयो होइन, त्यो चाहिँ अब कबाडी टिप्नेले कुकुरहरूले फोहोर छरस्ट पारेको हुन्छ, त्यो संस्कार पनि हो, संस्कारले गर्दा बाहिर फ्याँक्नुपर्छ भन्ने कुरा छ।
हजुर।
त त्यस्तो घर त्यस्तो पसललाई चाहिँ तपाईँहरूले कारबाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन?
यहाँ कुरो सही कुरो हो। तपाईँले पहिलेको तुलनामा अहिले धेरै सुधार भएको अवस्था छ, होइन? पहिले तपाईँको 7 बजे मात्रै बजार एरियाका फोहोर उठ्थ्यो भने अहिले 2 बजेदेखि हामी गाडी खोल्छौँ, 4-5 बजेभित्रमा त बजार एरियाका सबै फोहोर उठिसकेको हुन्छ, होइन? अहिले चेन्ज आइसकेको छ।
हजुर,
तर पनि बजारका व्यापारीहरूले फोहोरलाई खुला रूपमा एउटा बोरामा प्याक गरेर फाल्ने जुन एउटा बानी चाहिँ उहाँहरूको छैन, त्यत्तिकै फोहोरलाई त्यत्तिकै खुला रूपमा छरपष्ट पारेर फाल्ने जुन बानी छ त्यो बानी एउटा समस्या हो।
छरस्टै हो।
र हामीले त्यस्तो फोहोर फाल्ने व्यवसायहरूलाई पनि कारबाहीको दायरामा ल्याएका छौँ। धमाधम अहिले बजार एरियामा खुला रूपमा फोहोर त्यसरी फालेको छरिएको अवस्थामा भेटेको छ भने नगर प्रहरीले फोटो खिचेर त्यो व्यक्तिलाई कारबाही गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। अहिलेसम्म 5, 7, 8, 10वटा व्यापारीहरूलाई त्यसरी कारबाही गरिसकेको अवस्था छ।
ए हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद।
हुन्छ, हस्, धन्यवाद सर। हस्।
उहाँ हुनुहुन्थ्यो विश्वराज पोखरेल, वातावरण शाखा प्रमुख विश्वराज पोखरेल। उहाँले पक्कै पनि आफ्नो घर अगाडि जुन फोहोर मैलाहरू फ्याँकिने गर्छ त्यसलाई कानुनी कारबाही चाहिँ गर्नै पर्छ भन्ने होइन, आफै सचेत हुनु पर्यो र चाहिँ जरिवानामा जानुभन्दा अगाडि त्यसलाई चाहिँ जरिवानामा नगइकन त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ सबै सचेत हौँ भनेर उहाँले भनिसक्नु भएको छ।
सरसफाइ यो
आफू बस्नु परेछ, आफ्नो घर अगाडि आफूले फोहोर राखे राम्रो हो त, होइन?
घरभित्र जेसुकै होस् न होइन, घर अगाडि राम्रो हुनु पर्यो।
हजुर हजुर हो,
कम्तीमा नि विभिन्न ठाउँबाट आउने महानुभावहरूले आहा कति राम्रो ठाउँ होइन, यसो घर हेर्दा पनि घर सानो होला होइन, तर वातावरण बाहिर बाटो कति सफा रहेछ भन्छन् नि होइन।
हजुर, होइन, राम्रो कुरा हो। नगरपालिकाले सूचना दिनु र नगरपालिकाले जानकारी गरिराख्नुभन्दा बरु आफैले जान्नुपर्ने कुरा हो।
यो हजुरले भनेको कुराहरू चाहिँ सबैलाई थाहा होस् होइन, किनभने कसैले अब भुराभुरीले खाने त्यहाँ फाल्ने होइन, त्यहाँ डस्टबिन छ होइन, यसरी सिकाउनु पर्ने हुन्छ।
हो, हजुर, हो त, हो।
त्यो भयो भने
आफ्नो घर अगाडि आफूले सफा राख्नुपर्ने त आफूले बुझ्नुपर्ने कुरा हो नि। फोहोर राख्ने कि सफा राख्ने कि, भोलि त्यहाँको वातावरण कस्तो हुन्छ, होइन? विभिन्न रोगहरू उत्पादन हुन्छ, झिँगा भन्केको हुन्छ, हरेक खानेकुरामा बसेको हुन्छ, दुनियाँ आफूलाई नै रोग लाग्ने हो नि त्यो त बुझ्नुपर्छ नि।
तर समस्या एउटा चाहिँ देखियो, यो अब तपाईँहरू जुन यहाँ उभिरहनु भएको छ यो मुनि एउटा ड्रेन छ होइन, तर ठाउँ ठाउँमा चाहिँ यो प्लास्टिकजन्य बोतलहरू फालेको
हजुर हजुर हजुर
उतैबाट नै आउँछ हजुर, उतैबाट आउँछ।
विभिन्न होइन, त्यसले चाहिँ समस्या बनाउँछ नि त। अब जस्तो यसो टाली।
हजुर।